आज प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको निर्वाचनका लागि सुर्खेतमा पनि उत्साहजनक रूपमा मतदान भइरहेको छ। बिहानदेखि मतदाता लाइनमा बसेर मतदान गरिरहनु भएको छ। सुर्खेतका 139वटा मतदान स्थल र 293वटा मतदान केन्द्र र 2वटा अस्थायी मतदान केन्द्रमा उत्साहजनक रूपमा मतदान भइरहेको छ। प्रदेश निर्वाचन कार्यालयका अनुसार अहिलेसम्म शान्त रूपमा मतदान भइरहेको छ सुर्खेतमा। सुर्खेतको क्षेत्र नम्बर 2 मा रहेको भैरव मावि मतदान स्थलमा स्थलगत रिपोर्टिङमा छौँ र हामीले केही मतदाताहरूसँग पनि उहाँहरूको प्रतिक्रिया पनि लिएका छौँ। धेरैजना मतदाताहरूले मत हालिसकेपछि देशमा अब नयाँ परिवर्तनको अपेक्षा गर्नुभएको छ भने र केहीले अहिलेसम्म केही भएन भन्ने खालको प्रतिक्रिया पनि दिनुभएको छ र हामीले केही मतदातासँग पनि कुराकानी गरेका छौँ, उहाँहरूको प्रतिक्रिया सुनौँ।
विष्णु आचार्य। हजुर, हाले भोट त नातिले लर गराइदियो। अनि मलाई ठिकै लाग्छ, राम्रै लाग्छ। जसको भाग्य छ त्यसैले पाउने भए। अब आफ्ना आफ्ना मनले के केमा हाल्न मन लाग्छ त्यही हाल्ने भए। झगडा तगडा नगरेर मिलिजुली सबैको शान्ति रक्षा, बुढाबुढीको सबै केटाकेटी दुखी डाखीको सबैको रक्षा होस्। भोट हालेको निर्दल बहुदल आउँदाखेरि भोट हालेको हिलेखालीमा गएर पहिलोचोटि, त्यहाँबाट अनि हामीले अनि हाल्दै हाल्दै आएछौँ हामी वर्षै साल।
राम्रै लागेको छ। मतदानका कुरा त छोडिदिउँ, कति भए कति भए।
गनेनौँ के अरे
हामीले गर्दैनौँ। 15 सालबाट हो मैले मतदान गर्न लागेको। मतदान गरेको त्यो 15 सालदेखि सुरु हो, आजसम्म कति भयो कति भयो ठेगानै छैन। खै अब त्यो कसले के गरे त्यो हामीलाई के थाहा हुन्छ र? उनीहरूले आफ्नै काम गरे हुनन्, हाम्रो काम के गरे होलान् र?
एकदम खुसी लागिरहेको छ। अब केही विकास हुन्छ कि भनेर मतदान गरेको छ। अब यही हेरेर हेरौँ कस्तो हुन्छ। सबैभन्दा ठुलो कुरा भनेको त हाम्रो विकासकै अपेक्षा हो। अब स्वास्थ्य शिक्षाहरू हाम्रो अब जुन जनताहरूले पाएको सुविधाहरू छैन नि, त्यो अब आउने नेताहरूले गरिदिनुहुन्छ कि भन्ने सबैभन्दा ठुलो अपेक्षा भनेकै त्यही छ।